कीर्तिपुर स्थित टियु क्रिकेट स्टेडियम निर्माण कार्य समयमै काम सक्न अहिले दिनहुँ 8 घण्टाका दरले 3 सिफ्टमा काम भइरहेको छ। सहरी विकास मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय मार्फत कीर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप करिब 10,000 दर्शक क्षमताको प्याराफिट निर्माण र फ्लड लाइट जडान कार्य भइरहेको छ। यसका लागि गत फागुनमा सम्झौता भएको थियो। आगामी वैशाख 24 गतेभित्र सम्पन्न गर्ने गरी काम भइरहेको निर्माण कम्पनीले बताएको छ।
तोकेको समयमा हामीले निर्माण गरेर दिने काम हामीले निर्माण गरेर सक्छौँ। अब यसमा भोलि आउन सक्ने एउटा विवाद के छ भने मैले तपाईँको प्याराफिट वैशाख 24 गतेभित्र ढलान गरेर तपाईँहरूलाई हामीले सरकारलाई प्याराफिट दिन्छौँ। फर्मलाई रिमुभ गर्न 21 दिनसम्म फर्म छोड्नुपर्छ। अब 21 दिनसम्म फर्म छोड्नको लागि खोलेर लानलाई म कुरेर बसेँ अथवा म फर्केर 21 दिनपछि फर्म लिन आएँ भने कन्ट्र्याक्टरले चाहिँ अझै काम गर्दैछ भन्नुभयो भने चाहिँ त्यो काम सकिएन, आजै भनिदिन्छु। तर प्याराफिट बनाउने काम कङ्क्रिट कास्टिङ गरेर खोल्नुभन्दा अगाडिको काम हामी 24 गतेभित्र सक्छौँ।
त्यस्तै सहरी विकास मन्त्रालयका सहप्रवक्ता नवराज शर्माले निर्धारित समयमै निर्माण सम्पन्न सक्ने गरी काम भइरहेको बताएका छन्।
प्यारापेट र फ्लडलाइट निर्माण कार्य क्याबिनेट निर्णयअनुसार नै 300 दिनभित्र सम्पन्न गर्ने योजना अनुसार 2082 वैशाख 24 गतेभित्र निर्माण व्यवसायले सम्पन्न गरेर गर्नुपर्ने त्यसको चाहिँ सम्झौतामा व्यवस्था भएको देखिन्छ।
राष्ट्रिय खेलकुद परिषद राखेपले कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानको फ्लड लाइट जडानका लागि टेन्डर स्वीकृत गरेपछि राखेपले एमएसआइपीएल एएसपी पावर जेबीलाई रात्रिकालीन समयमा पनि खेल सञ्चालन गर्न मिल्ने गरी फ्लड लाइट जडानका लागि जिम्मा दिएको थियो। सो कम्पनीले 27 करोड 40 लाख 2200 रुपैयाँमा कीर्तिपुर स्थित त्रिवि क्रिकेट मैदानमा फ्लड लाइट जडानको ठेक्का पाएको हो। फ्लड लाइट जडान कार्य पनि मैदान प्याराफिट निर्माणसँगै धमाधम भइरहेको छ।
अहिलेलाई चाहिँ प्रोग्रेसको पार्ट कुरा गर्दाखेरि चाहिँ हामी रफली भनौँ न 35 to 40% पार्टमा छौँ फाइनेन्सियल प्रोग्रेस अनुसार चाहिँ। अनि अब त्यो अनुसार चाहिँ अब फिजिकल प्रोग्रेस चाहिँ खासै टाइम लाग्दैन एकपल्ट हाम्रो पोलहरू आइसकेपछि चाहिँ। सो प्यारलली नै कामहरू हुँदै जान्छ।
सुविधा सम्पन्न प्याराफिट निर्माणलाई लिएर नेपाली पूर्व राष्ट्रिय क्रिकेट खेलाडी शक्ति गौचनले नेपाली क्रिकेटलाई ठूलो टेवा पुग्ने अपेक्षा व्यक्त गरे।
20 वर्षदेखि मैले यही ग्राउन्डमा चाहिँ खेलिरहेको, नेपाललाई रिप्रेजेन्ट गरेर I think यो ग्राउन्डमा चाहिँ यदि फ्लड लाइट र स्टेडियमको जुन एउटा परिकल्पना गरेको छौँ हामीले, I think त्यो पायो भने चाहिँ हामीले एकदमै खुसी हुन्छु र आउने दिनहरूमा पनि यो नेपाली क्रिकेटको लागि चाहिँ धेरै नै टेवा पुर्याउनेछ जस्तो लाग्छ।
अहिले दर्जनौं संख्याका प्राविधिक र श्रमिकहरूले त्रिवि क्रिकेट मैदानमा एकसाथ काम गरिरहेका छन्। एकातिर डोजर चलिरहेको छ भने अर्कातिर फ्लड लाइटको पिलर पनि ठड्याइँदैछ। सरकार र निर्माण कम्पनीले भनेअनुसार काम भएमा आगामी वैशाखभित्र त्रिवि मैदान रात्रिकालीन क्रिकेट खेल्न पनि योग्य हुनेछ। यसअघि घाँसे चौरमा बस्दै आएका दर्शकलाई पनि कुर्सीसहितको प्याराफिटको सुविधा मिल्नेछ। सरकारले दिएको 82 वैशाख 24 को डेडलाइनसम्म निर्माण सम्पन्न गर्ने गरेर निर्माण कम्पनीले काम धमाधम गरिरहेको छ। दिन रात नभनी यहाँ काम सम्पन्न गर्ने तयारी गरिरहेका छन्। के निर्माण कम्पनीले वैशाख 24 सम्म काम सम्पन्न गर्लान् त? क्यामेरा पर्सन अभिषेक नेपालको साथमा राजेश श्रेष्ठ, कीर्तिपुर।